हेलो, गुड मर्निङ साथीहरू। यदि तपाईँ आफ्नो फेसबुकमा पोस्टहरूमा लाइक कमेन्टहरू बढाउन चाहनुहुन्छ, एङ्गेजमेन्ट बढाउन चाहनुहुन्छ भने यो भिडियो तपाईँको लागि एकदम इम्पोर्टेन्ट हुनेछ। तपाईँले भिडियोलाई स्किप नगरिकन लास्टसम्म हेर्नुहोस्, तपाईँलाई क्लियर हुनेछ कि कसरी हामी एङ्गेजमेन्ट बढाउन सक्छौँ। म स्क्रिन रेकर्डिङ गरेर तपाईँलाई देखाउन गइरहेको छु कि तपाईँ आफ्नो पोस्टहरूमा एङ्गेजमेन्ट बढाउन चाहनुहुन्छ भने के के गर्नुपर्छ भन्ने कुरा म तपाईँलाई स्क्रिन रेकर्डिङबाट बताउँदै गइरहेको छु। ध्यानले हेर्नुहोला। म सुरु गर्न गइरहेको छु स्क्रिन रेकर्डिङ। हामीले गर्न पर्ने हुन्छ, जस्तै मैले भर्खरै एउटा पोस्ट गरेको छु यो 6 मिनट पहिले। अब मैले यसमा आफ्ना लाइक कमेन्ट एङ्गेजमेन्टहरू बढाउनु छ भनेपछि के गर्नु पर्यो भन्दाखेरि, जस्तै मैले यो पोस्ट राखिसकेपछि अब यहाँ म मेन होम पेजमा आउँछु। होम पेजमा आइसकेपछि यहाँ धेरै पोस्टहरू छन्। हामीले के गर्नु पर्यो भने यिनको पोस्टमा, जस्तै यहाँ अहिले आएको छ एउटा पोस्ट भर्खरै जबी केसीजीको, यहाँ मैले लाइक गर्छु अनि कमेन्ट गर्छु। कमेन्टमा जो पोस्ट सम्बन्धित कमेन्ट राख्ने। अब उहाँले अर्कै गर्न छु, म अर्कैलाई सपोर्ट गर्छु भनेपछि म के गर्छु, यहाँ एक कमेन्ट गरिदिएँ। मैले यहाँलाई कमेन्ट गरेपछि यहाँले पनि मलाई कुनै मेरो पोस्टहरूमा कमेन्ट गर्नुहुन्छ। अब जस्तो यहाँ छ, यो भिडियोलाई हामीले भिडियो छ, अहिले भिडियोलाई मैले क्लिक गरिनँ, म पछि गर्छु किन भन्दा लामो हुनेछ। जो अरू पोस्टहरू छन् जस्तै यहाँ यिनी पोस्टहरूमा हामीले कमेन्ट गर्नु पर्यो। कमेन्ट गरिदिइसकेपछि उहाँलाई एङ्गेजमेन्ट जान्छ। एङ्गेजमेन्ट गइसकेपछि यहाँ सबै पोस्टहरू छन्। म भिडियोवालालाई पछि गर्छु, जो भिडियो छैनन् जसको यहाँ पोस्टहरू आएछन् यिनमा सबैलाई कमेन्ट गरौँ। कमेन्ट गरिसकेपछि तपाईँले हेर्नुहुनेछ, उहाँहरूले पनि आएर तपाईँलाई कमेन्ट गर्नुहुनेछ, लाइक गर्नुहुनेछ, सपोर्ट गर्नुहुनेछ। त्यति गरेपछि तपाईँको एङ्गेजमेन्ट अटोमेटिक बढ्दै जान्छ। यदि आफूले चाहन्छौँ अरूले आएर हामीलाई एङ्गेजमेन्ट दिउन् भन्ने भएपछि हामीले पनि अरूलाई एङ्गेजमेन्ट दिन जान जरुरी छ, दिन जरुरी छ। हामीले टेक एन्ड गिभ एन्ड टेकको फार्मुलामा हामी चल्नु पर्यो। जस्तै अब मलाई यहाँ नोटिफिकेसन आए, नोटिफिकेसनमा मैले भर्खरै पोस्ट राखेको, यसमा कसैले यदि कमेन्ट गर्नुभएको छ, जस्तो यहाँ अहिले रतनबहादुर साईजीले कमेन्ट गर्नुभयो भनेपछि म के गर्छु, यहाँलाई लाइक गरेँ। पहिले यहाँको म प्रोफाइलमै जान्छु। प्रोफाइलमा यहाँको लेटेस्ट ऊ छ, केही छन् पोस्टहरू, जस्तो यहाँ स्टोरी रहेछ, यहाँलाई मैले गरेँ। त्यस्तै अब यहाँको फोटो राख्नु रहेछ 3 घन्टा पहिले, मैले यहाँलाई कमेन्ट गर्छु। कमेन्टमा मैले यस्तो पहिले पनि गरिसकेको छु सायद, यसलाई मैले कमेन्ट गरेँ। कमेन्ट गरेपछि यहाँलाई मैले यो लाइक पनि गरिदिएँ। भनेपछि उहाँको एङ्गेजमेन्ट बढ्यो। उहाँले पनि मलाई कहीँ न कहीँ मेरा पोस्टहरूमा आएर सपोर्ट गर्नुहुन्छ। यस्तै गरेर तपाईँले आफ्नो पोस्ट राख्नुभन्दा पहिले तपाईँले गएर सबैले आफ्ना जो फ्रेन्ड छन् उहाँहरूको पोस्टहरूमा गएर कमेन्ट गर्नुहोस् र तपाईँलाई जसले कमेन्ट गर्छ तपाईँले पनि उहाँको प्रोफाइलमा गएर कमेन्ट गर्नुहोस्। यदि यस्तै गरेर गर्ने हो भनेपछि सबैको एङ्गेजमेन्ट यहाँ बढ्दै जानेछ। यही गरेर हामी यसमा बढाउन सक्छौँ। त भिडियो कस्तो लाग्यो तपाईँलाई कमेन्टमा लेख्नुहोला। यदि उपयोगी लाग्छ भने यसलाई सेयर पनि गर्नुहोला र लाइक गर्नुहोला, मलाई फलो गर्नुहोला। धन्यवाद।